यो पनि ब्याउने हो?
सबै ब्याउने छ।
ए अब त अनि यो त खुरुखुरु हराउने बेला भएछ नि जङ्गलतिर।
अब
अब
यिनीहरूलाई बाँसहरू पत्ता लगाउनु पर्यो।
घाँस यसपालि प्रशस्त छ कि क्या हो नि?
घाँस चाहिँ प्रशस्तै भयो, त्यही भएर बङ्गुरहरूको चाहिँ योचोटि चाहिँ दसैँ नै जस्तो भएको छ, नत्र यतिखेरसम्म त पानी परेको हुन्थेन पहिले, बिजोग हुन्थ्यो।
बिजोक हुन्थ्यो नि है।
घरबाट खान्की सबै थेल्नु पर्थ्यो यिनीहरूलाई।
पो घारेको बच्चा थियो नि हौ यहाँ नातिनी, यो त्यो दुइटा हो।
घारेको बच्चा उ त्यो दुइटा, यो दुइटा, अनि यो आउँदै गरेको एउटा, यो पहिलेको त्यो घारेको बच्चा मसिनो थियो नि, अब ब्याउने बेला हुँदैछ यिनीहरू।
यो हजुर यो यिनीहरू
यो जस्तो उसको माउ त्यस्तै घारे पनि कहिले उसको माउ बलियो नआउने, बच्चाहरू पनि यस्तै।
हजुर। अब यो ठ्याक्कै गाउँले पारा आइगयो नि।
यो यिनीहरूको बच्चाहरू भर्खर बेचेर यो डाँगो लगाएकोहरू छ सबै, डाँगो लगाइसकेकोहरू।
ए हजुर। ए यो टाँगो लागिसक्यो? ए किन अलिक कराउँदैछ यिनीहरू आज?
आज यिनीहरू अब निक्लिने बेला भएको यिनीहरूको। अब
ए यिनीहरूले सुरसार गर्न थालेको। ल खोलीमा आएको। अहिले कतिवटा भइसक्यो? आज जङ्गल कतिवटा जाँदैछ?
जङ्गल त्यही 17-18 जान्छ होला अहिले।
17-18वटा जान्छ।
आइस आइस
सबै
जाउँ यतै।
तन्की तन्की हेर्दैछ पर खेतबाट। सागर भाइ सेवारो, के छ मेरो भाइ?
सेवारो दाजु, सेवारो। ठिक छ मेरो दाजु, धेरै पछाडि दाजु हाम्रो भेट भयो।
ठिक छ। धेरै पछाडि भेट भयो।
हजुर,
अनि आज के छ तपाईँकोतिर भनेर नि, फार्मको अवस्था के छ भनेर।
मेरोतिर के हुने, पुरानै व्यवसाय
खेतालाले काम गर्दै रहेछन् नि यहाँ, होइन?
खेताला। यो हाँस चाहिँ पाल्नको अर्थ चाहिँ हामीले वास्तविक यही धान गडाउनको लागि मात्रै हो। अब बर्खा लाग्नु आँट्दाखेरि म अलिकति लिएर फेरि हाल्छु।
फेरि हाल्नु नि। अहिले कति छ हाँस कुखुरा गरेर?
अहिले हाँस कुखुरा गरेर त्यही 100वटा जति होला।
100वटा जति छ है।
हाँस चाहिँ तल्लो बारीमा छ अहिले, तल्लो धान बारीमा।
ए अहिले तल्लो बारीमा गएको छ।
हजुर,
यता खोरतिर पनि छ अहिले कुखुराहरू?
खोरतिर हेर्नुपर्छ, कुनै हाँसहरू अन्डा फुल्दै होला, कुनै बच्चा काट्दै होला।
हजुर।
अब यो मुनि हुन्छ देखिँदैन।
तपाईँको फेरि प्राय सबै त खुल्लै हुन्छ है?
यहाँ मुनि रहेछ ओथ्रा बसेकोहरू 4 माउ जति हाँस।
चारमा ओथ्रा बसेछ,
यता तल्लोपट्टिबाट चाहिँ राम्रो देखिन्छ होला।
यताबाट देखिन्छ
यो हुर्किँदै गरेको यो दुम्से कुखुराहरू छ।
पुरा। आमामा खतरा दुम्सेर छ नि त नि यो त। यो यहीँको हो, तपाईँहरूकै घरको?
यहीँको घरको
ए यहाँबाट देखिएला यो जालीले? ए देखियो, पर बसिरहेछ।
यो हिले हाँसहरू पोहोर मसिनो ल्याएको, पोहोर भन्दा नि अस्ति 3-4 महिना अगाडि ल्याएको थिएँ।
ए हजुर। अनि अहिले के छ यता खोरको अवस्था के छ हाम्रो?
ठिकै छ अहिलेसम्म। अब अहिलेसम्म पहिलाको जस्तो रोग आएको छैन,
ठिकै छ है? हजुर
अब भाउ पनि पहिला जस्तो छैनन्, अलिक राम्रै छ।
हजुर।
योचोटि चाहिँ अलिक ठिकै छ,
यसपालि राम्रै छ?
राम्रै छ योचोटि।
ए ल ए
3टा जति चाहिँ जङ्गल बास बसेको 2-3 दिन भयो, त्यसलाई चाहिँ आज यसो कहाँतिर छ हेरिराख्ने,
हजुर। ए अँ हजुर
अनि त्यस पछाडि तपाईँको अलिक दिनमा आउँछ, पछि बेहुँदा पनि त्यसको त्यही एरिया हुन्छ कि उनीहरूले अहिलेदेखि नै अब उता बास बस्ने सबै ठाउँ मिलाइसकेको हुन्छ।
हजुर। ए उनीहरूले अहिलेदेखि ठाउँ मिलाइराखेको हुन्छ है। अनि जस्तो यो यिनीहरू अहिले सबै बिर आएको हो
बिर लागेको छ सबै, टोटोले लागेको, टोटोले जस्तै एक लोट बच्चा निकालेको हो कि।
सबैमा नि? हजुर।
अनि पानी परेपछि चाहिँ अब चाहिँ यिनीहरू अलिक राम्रो फेरिँदैछ।
अब यो अहिले त निकै मसुर भयो नि।
हजुर,
यसको त दार पनि कत्रो रहेछ हौ।
यो धेरै मसुर मसुर हुन्छ नि यिनीहरू।
हजुर।
अबको एक महिना पछाडि त यिनीहरू त नचिनिने हुन्छ है।
अब निकाल्ने
अब निकाल्ने यसलाई
यताबाट जाउँ
तलैबाट। हजुर,
ल। ए यिनीहरू चाहिँ निस्किँदैन यो दुइटा?
यो दुइटालाई चाहिँ यो अलिकति भित्रै बिर्ला, अब बिर लाउने भएपछि अस्ति सानोदेखि थुनेको थुने थुने भयो।
किन अलि? ए यो हाम्रो यहीँको हो कि?
यहीँको हो यो।
ए ल
है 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 ल है ल, यहाँ दुइटा छ,
यहाँ कतिवटा छ? यी पनि निस्किन्छन् अब।
अब निक्लिन्छ यिनीहरू पनि।
ल
आइस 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 आइस
पुरा अरू बाख्रा बस्तु डोर्याउने,
आइस
सागर भाइ सुँगुर चराउने के मजा लाग्छ।
ice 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 ice.
यिनीहरू त्यत्रो तल्लो खोरतिर त्यत्रो स्वाइन फ्लू हुँदा नि यहाँ बच्यो है,
बच्यो बच्यो, यहाँ चाहिँ
एउटै क्षति भएन नि होइन?
छ भएन यहाँ।
ल अब निस्किए।
आइस ऊ पर एउटा रह्यो। आइस आइस ल ल
यो कुन पो घारेको बच्चा थियो नि हौ यहाँ नातिनी, यो त्यो दुइटा हो।
घारेको बच्चा ऊ त्यो दुइटा, यो दुइटा, अनि यो आउँदै गरेको एउटा, यो पहिलेको त्यो घारेको बच्चा मसिनो थियो नि, अब ब्याउने बेला हुँदैछ यिनीहरू।
यो हजुर। यो यिनीहरू
यो जस्तो उसको माउ त्यस्तै, घारे पनि कहिले उसको माउ बलियो नआउने, बच्चाहरू पनि यस्तै।
हजुर, यो पनि कहिल्यै बलियो भएन।
अब योचोटिदेखि हेरौँ,
यिनीहरू किन अलि अल्छी गर्यो दुइटा?
यो अलिकति अब यो सुँगुरहरूको बानी नै यो रहेछ, सुतेपछि चाहिँ उठ्नु अलिकति अल्छी गर्ने।
नामै सुँगुर। यो पनि ब्याउने हो?
सबै ब्याउने छ।
ए अब त अनि यो त खुरुखुरु हराउने बेला भएछ नि जङ्गलतिर अब।
अब यिनीहरूलाई बासहरू पत्ता लगाउनु पर्यो।
हजुर, कहाँ बस्छ फेरि पछि समस्या हुन्छ है।
समस्या हुन्छ, अहिले गरे भने सजिलो हुन्छ।
अनि हजुर, अनि व्यवसाय
कहाँ रह्यो?
एउटा उता भाग्यो। व्यवसाय कस्तो छ अहिले?
यही खालको भाउ, यही खालको तपाईँको स्वाइन फिभर आएन भने चाहिँ बङ्गुरबाट व्यवसाय छिटो चाहिँ हो, छिटो।
छिटो है, एकदम नाफा हुने। ल चर्न थाले। यो
ऊ त्यो अगाडिको नि बेउन आँटे फेरि, अस्ति अब एकचोटि ब्याएर पनि
उयो चाहिँ तुरुन्तै भ्याउँछ क्या ऊ त्यो अगाडिको नि?
त्यो पनि ब्याउँछ।
ए है, ऊ त्यो तल्लो छेउमा छ नि।
त्यो कतिखेर बिर लागेको थाहा नै हुँदैन यहाँ।
वीर हाम्रै घरकै हो नि।
घरकै नलाउनु पर्ने चाहिँ हो, त्यो पाठाहरू लागेछ, सानोमै कलिलोमै लाग्यो भने चाहिँ कोच्रिन्छ कि।
हजुर। त्यो राम्रो बच्चा पनि अब ए उयो
यो उयो सानो कोच्रेको त्यही भएर ब्याउनु चाहिँ जस्तै 8वटा, त्यो अलिक लुतेछ नि, बेच्नु चाहिँ 8वटै हुर्काएर बेचियो। पाठा त राम्रै हुन्छ तर माउ चाहिँ कोच्रिन्छ कि।
उयो उयो परको लुते।
हो त्यो।
ए यसपालि कति जति पाठा बेचियो?
यसपालि मैले 110वटा निकालेँ।
110वटा।
हजुर,
भाउ कस्तो राम्रै आयो?
एभरेजमा मैले त्यही 5500को दरले बेचेको छु सबै।
ए ए ए 5500 भनेपछि राम्रै हो।
राम्रो, त्यतिको त एकदम राम्रो। पहिले पहिले त हामीले अनि 500 रुपियाँ 1000 रुपियाँ गोटाले बेच्यो, त्यो हुँदा त व्यवसाय त नगरौँ जस्तो हुन्छ।
सुरुमा जब काम सुरु गरियो नि यो चाहिँ तपाईँ कमल गाउँपालिकामा अब खुल्ला पाल्नुपर्छ भनेर सोच आयो नि, ठ्याक्कै कति वर्ष अगाडिको सोच हो यो?
हजुर हजुर, लगभग लगभग मैले त्यो सोच चाहिँ 8-9 वर्षै भयो होला त्यो गरेको चाहिँ।
हजुर।
पहिले चाहिँ अलिअलि थुनेर पालियो, पछि बङ्गुरहरू अलिकति झारेर हरियो खानेहरू चाहियो, अनि त्यो अलिकति ज्यादा उधिने।
हजुर।
अनि यसो हामीले सोच गरियो होइन, एकचोटि हाम्रो जङ्गलमा प्रशस्तै चाहिँ नै खानेकुरा पनि छ, उधिने ठाउँ पनि छ, गोठाला लागेर एकचोटि चराउँदा कस्तो हुन्छ होला भन्ने हामीले सोच गरियो।
हजुर। हजुर।
गर्दाखेरि अलिकति सुरुमा चाहिँ गाह्रो भयो, हुँदैन कि क्या हो जस्तो पनि भयो।
यिनीहरू कस्तो त्यति बेला चाहिँ अलि भाग्ने ओर्ने कि
भाग घर आइहाल्ने, डराउने।
बानी लाउन कति समय लाग्यो
बानी लाउन त तपाईँको एक महिना त हामी त कन्टिन्यू रे, एक महिना त के एक वर्ष नै हिँड्यौँ होला। सुरु सुरुमा त
यसरी पछि पछि?
नआउने नि त, कहिले त 2 दिन 3 दिन नआउने। अहिले पो थाहा भयो त, ए उतै बास बस्छ केहीले खाँदैन भन्ने। पहिले त कहाँ मऱ्यो होला के भयो होला कहाँ अल्झ्यो होला भन्ने हुन्थ्यो।
केहीले खाइदियो कि?
अनि त्यतिखेर फेरि सुरु सुरु गरेको धेरै पनि हुन्थेन।
हजुर।
यो त अब पहिले एक लोट सबै तपाईँको लकडाउनमा खोरे साफ भएर यो त भर्खर हुर्काउँदै गरेको,
हजुर।
त्यतिखेर त अब धेरै थिएन। अनि बुच्चाबाट पो स्टार्ट गरियो त।
सुरुमा चाहिँ
माउ पनि एउटा मात्रै माउ थियो मेरो।
अनि बुच्चाबाट चाहिँ किन?
मासुको लागि पनि हुन्छ कि हुँदैन भनेर ट्राई गरियो, हुनु चाहिँ हुँदो रहेछ, तर मासुबाट चाहिँ त्यति नपोसाउने हामीलाई भएन।
ए हजुर। नाफा खासै भएन, अब धेरै समय पाल्नु पऱ्यो नि त होइन?
हो,
ए अनि मासुबाट नभए पछाडि चाहिँ अनि भुनीतिरै लाग्नुभयो है?
माउै हालियो। अनि पछाडि अब त्यही बिचमा गर्दा गर्दै गर्दा गर्दै अहिले चाहिँ अब बङ्गुरहरूलाई कतिखेर खोल्ने कतिखेर जङ्गल पुऱ्याउने हुँदो रहेछ यिनीहरूलाई पनि।
हजुर।
पहिले चाहिँ लानु अब साह्रो, अहिले फेरि खोरमा भयो भने चाहिँ
कति बेला हामीलाई पुर्याउँछन् भने।
कराएर कराएर
हजुर। आहा, पानी अलिक बढेछ नि आज,
अलिकति बढेछ।
यसो गर्नुपर्छ होला।
अस्ति बेचेको लोटको पाठाको यो हो एउटा, हो यो लोट।
ए यो सेतो।
अनि उ त्यो पुछार काटेको लोट,
ए हजुर,
अस्ति बेचिसकेको, यत्रो यत्रो भइसक्यो।
यो मजाले त्यो पुच्छर काटे त निकै ठुलो भएछ नि त।
त्यो अगाडि लोटमा ब्याएको,
हजुर, कतापट्टि लैजाउँ आज?
आज यता हाल्नुपर्छ ल माथि, उनीहरू यिनीहरू छेक्दा छेकिहालिन्छ।
उँधो लाग्यो त। ए ल,
है है,
टिम लिडर कुन हो यिनीहरूको?
ऊ त्यो अगाडि छ।
यतै परको?
है है,
यिनीहरूले मलमूत्र पनि प्राय बाहिरै गर्ने है?
त्यो हुँदो रहेछ हौ यिनीहरूको चाहिँ, म त अचम्म लागेको चाहिँ।
त्यही त, एकदम यो छक्क लाग्ने कुरा नि है। भाग्यो भाग्यो, यताबाट खेदाउँ यिनीहरूलाई। ल, आज चाहिँ सुँगुर लिएर लाग्यो फेरि जङ्गलतिर। यो चाहिँ बुढो माउ हो कि क्या हो?
बुढो बुढो त्यो सबैभन्दा बुढो।
ए
अब त्यसलाई योचोटि पोसाएर मटो बनाएर निकालिदिनु पर्ने
अँ ए ए
भाला हुन्छ कि अब त्यसलाई होइन।
यो लटमा नि सबैभन्दा नाफा कुनले दियो?
सबैभन्दा नाफा त तपाईँको यहाँनिर हेर्नु भने उस्तै उस्तै हो ब्याउने माउहरूबाट त।
उस्तै उस्तै है?
कुनै अब त्यो बच्चा नसपार्ने नराम्रो हुने त हामी छासेर निकालिहाल्छौँ।
ए ए हजुर,
अब अलिक धेरै जन्म दिएर अलिक धेरै चाहिँ आइसरो दिने त्यही बुढो हो।
हजुर
अब त्यसलाई 2 महिना जस्तो चाहिँ स्याहारेर
हजुर।
निकालिदिनु पर्ला,
अब यसमा चाहिँ बिर नलाउने अहिले लागेको छैन नि?
बिर नलाउने छैन। यो फेरि हो, यो अलिक बुढो पनि भयो।
धेरै बुढो भएछ अब नि।
यसलाई बच्चा चाहिँ फेरि साह्रै राम्रो निकाल्थ्यो।
हजुर, जस्तो नि सागर भाइ, यो जस्तो मैले तपाईँलाई अर्को एउटा कुरा पनि बुझाउँ भनेर नि, के छ भने अब पालेको खोरमा पालेको बङ्गुरहरू हुन्छ नि, त्यो चाहिँ तपाईँको लगभग आठ बेत 9 बेत ब्याएपछि प्रायः ब्याउन दिनु हुँदो रहेछ कृषकहरूले होइन?
यसलाई के रोग लागेको छ होला हौ? हजुर हजुर
यसरी हामीले खुल्ला छोडेको सुँगुर चाहिँ कति बेतसम्म चाहिँ ब्याउँछ यिनीहरू चाहिँ?
हजुर। हाम्रो खुल्ला चरेको त तपाईँको गन्ती नै हुँदैन, कम्तीमा पनि 10-12 बेत त हुन्छ नै, 12-15 पनि पुग्छ।
त्यति हुन्छ है?
यो चाहिँ के हुँदो रहेछ भने तपाईँको यिनीहरूको चाहिँ तपाईँको त्यो चाहिँ टाइम टाइममा बिर लाग्ने, टाइममा त्यसको बच्चा निकाल्ने, खानकी पनि तपाईँको ज्यादा विषादी भयो, अर्ग्यानिक भएन।
हजुर हजुर
यिनीहरू चाहिँ अब आफ्नो स्वास्थ्यले कतिखेर
हजुर
प्रोटिन पुगेपछि त यिनीहरूलाई चाहिने हो बिर। अब अलिक ज्यादा लुत्यो भने पनि बिर खोज्दैन, अनि ज्यादा बलियो भने पनि खोज्दैन।
हजुर।
जङ्गलको चाहिँ त्यस्तो हुँदैन रहेछ।
ए यिनीहरू चाहिँ ठिक्क हुनु पर्यो। जस्तो अब यो अहिले यो साइजहरू छ नि, यो अब बुढी माउ त बुढी भइहाल्यो, नत्र यो अरू चाहिँ ठिक छ है।
हजुर हजुर, अरू ठिक छ।
ए निस्कि निस्कि।
अब यिनीहरूलाई मैले 2 महिनाभित्रमा यिनीहरूलाई फेरि पोसाइसकेन भने फेरि म डुबेँ।
ए 2 महिनाभित्र?
यिनीहरू 2 महिनाभित्रमा यिनीहरूलाई मैले मटो बनाउनु पऱ्यो।
ए ए ए
अब यतिखेर यिनीहरूको पेटमा भर्खर बिर लागेछ बच्चा छुट्याएर, अब चाहिँ सक्दो यिनीहरूलाई राम्रो खान्की दिनु पऱ्यो।
हजुर अँ हजुर। अब जस्तो अब यिनीहरूलाई पोस्याउनको लागि चाहिँ अब खानेकुरा चाहिँ के दिनुहुन्छ यिनीहरूलाई?
अनि यो हजुर, यिनीहरूलाई पोसाउनुको लागि हामीले त्यही बङ्गुरको दाना ल्याउने, अनि घरकै मकै, अनि तपाईँको चापट अलिअलि मिसाएर दिनुपर्छ।
हजुर अँ हजुर
अनि प्रशस्तै अब योचोटि चाहिँ अलिकति हामीलाई सजिलो के हो भन्दाखेरि जङ्गलमा छिटो पानी पर्यो, खानेकुरा यिनीहरूको लागि प्रशस्तै पलाउन थाल्यो, हरियो
हजुर, एकदम हरियो छ होइन? ए ए ए ए आजभोलि त धेरै माथि पुग्छ नि, त्यो भित्तातिर पुग्छ नि, पुग्दैन?
पुग्छ। यिनीहरू त कहाँ यो संसार हानिदिन्छ यो जङ्गल त सबै।
चार चौरस घुमेर आउँछ। हिँड हिँड हिँड। यो ठुलो भएपछि बिक्छ, यो बलियो भएपछि?
बिक्छ। बलियो भएपछि त चिन्दैन यो बुढी हो कि लुतियन, उयो
ए चिन्दैन है?
आँखै नदेख्ने गरी मोटाउँछ।
सुँगुर चाहिँ त्यही हो, यो लगभग यसलाई मजाले खाना अब बिर नलाइकन 2-3 महिना खुवाउनु भने त यो आफै बलियो भइहाल्छ नि।
यसलाई सुरुमा यसलाई औषधि गर्नु छ, म अलिकति टाइम नभ्याएर अनि औषधि गरेर यसलाई चाहिँ खानकी अलिक राम्रो दियो भने फेरि अब अहिले यिनीहरूको एक टाइम मात्रै खाना छ नि त, बेलुकी मात्रै।
हजुर, ए हजुर, ए अहिले चाहिँ
अहिले अब यिनीहरूको रुट हेरेर भोलि अथवा पर्सिदेखि दुई टाइमै बनाउनुपर्छ।
ए हजुर।
हामीलाई त्यही हो, फोहोरमा पालेको भन्दा चाहिँ जङ्गल चरेको चाहिँ 50% चाहिँ हामी चारोमा बाँच्छौँ क्या।
अहिले सरदर नि,
हजुर,
सरदर मासिक खर्च कति आउँछ यिनीहरूलाई सबै थोक गर्दाखेरि?
मासिक त्यही अब तपाईँको 15,000 जति आउँछ होला।
15,000ले यति सुँगुर पालिन्छ?
यो सुँगुर बाहेक, सुँगुर पनि अलिअलि त्यही कुखुरो माछा सबै 15,000ले पुऱ्याउनु पर्यो,
हजुर, त्यतिले पुग्छ।
पुग्छ,
भनेपछि जस्तो व्यवसाय गर्दा अलिकति थोरै आफ्नो ठाउँ चाहिँ आफूले खोजेर गर्ने अथवा अलिकति आफूलाई सहज पर्ने पाएक पर्ने ठाउँमा गर्ने भने त राम्रै हुने रहेछ नि त है।
राम्रै हुन्छ। तपाईँको यो मैले पहाडतिर पनि यो सुदूरपश्चिम कता कतातिर यसो एउटा युट्युबमा हेरेको, त्यहाँ हुँदी बँदेलहरू पालेको, त्यो मान्छेहरूको पनि सायद व्यवसाय हाम्रो जस्तै लाग्यो, तर उहाँ चाहिँ अलिक डाँडाकाँडा, अब खानकी पनि तपाईँको यहाँ जस्तो भए त उनीहरू त झन् निकै राम्रो बनाउँथ्यो होला।
हजुर। हजुर।
र नि त्यो ठाउँमा निकै मजाले बँदेल पालिरहेको थियो।
उतापट्टि अलि सुक्खा छ सुदूरपश्चिमतिर।
अलिक कहिले हिउँ परिहाल्ने
हजुर।
त्यो भएपछि यहाँ अब यो तरिकाको व्यवसाय गर्दै गइयो भने अलिक बढाउनु पर्ला अब चाहिँ।
यो हजुर। ए अब अलिक बढाउने।
तर यो घरिघरि व्यवसायले पनि डुबाउला डुबाउला जस्तो गर्छ। किन भन्दाखेरि तपाईँको अब अफ्रिकन यो स्वाइन फ्लू कि के भन्ने आयो नि त अहिले, पहिले थिएन, यो त सखापै बनाउँदो रहेछ क्या एकैचोटि।
हजुर। त्यो चाहिँ अब हुन त त्यो नेपालको रैथाने बिराम त होइन त्यो, होइन रैथाने रोग पनि होइन, तर विभिन्न चराचुरुङ्गीको माध्यमबाट पनि आयो कि?
होइन, त्यहाँ त्यो पनि पत्ता चाहिँ लागेको छैन।
हजुर।
अब हामीले चाहिँ के गर्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ भन्ने अलिकति अनुभव बटुल्यौँ भने यो जङ्गलमा जति पनि फोहोर मैला नगरपालिकाले फाल्छ नि, विभिन्न तरिकाको, अब बजारमा कस्तो कस्तो सुँगुरहरू मारेको हुन्छ, त्यस्तो हुँदै पुग्यो भने नि सर्दो रहेछ।
हजुर। हजुर।
र अर्को कुरा त्यो गाडी हुन्छ नि सुँगुरको पाठा उठाउने, त्यो गाडीलाई चाहिँ आफ्नो कम्पाउन्डभित्र चाहिँ नछिराउनु रहेछ,
ए हजुर। त्यसले समस्या गराउने।
त्यसले समस्या गराउँदो रहेछ। त्यो गाडी आउँदाखेरि अब पाठा त उठाउन गाडी ल्याउनु पर्यो, स्प्रे सुरुमै हान्नु पर्यो त्यसलाई।
हजुर। ए सुरुमै।
उनीहरूको टिप्ने बोरा मान्छेको हातमा
हजुर।
सबै स्प्रे गरेर उठायो भने चाहिँ अलिक सुरक्षित हुन्छ जस्तो लाग्यो।
नत्र चाहिँ गाह्रो हुने रहेछ है। कता आज कता लैजाउँ?
आज यो माथि सिमलबोटेतिर यिनीहरूलाई हाल्नुपर्छ होला।
ऊ त्यो माथि सिमलबाट हालौँ,
हजुर हजुर,
अनि सिमलबाट हालेर उतै खोज्नु होला नि अरू होइन?
उतै भित्र पस्ने।
ए तिनीहरू चाहिँ अब के ब्याउने सुरसार हो अहिले जुन हराएको छ नि?
कुन चाहिँ? तिनीहरू पनि यही टिमहरूसँगै ब्याउने सुरसार हो।
ए बेलैदेखि आफ्नो ठाउँ हेर्ने नि यिनीहरूले।
ठाउँ हेर्ने अलिकति यिनीहरू चाहिँ पानीको छेउछेउ भ्याउँछ क्या प्रायः जस्तो, अलिक पानी हुने होलीहरू कहाँ छ त्यसको अलिक डिल डिलतिर।
हजुर। उयो त यो दुइटा त ए यो त चाँडै ब्याउँछ जस्तो छ नि, भुँडी झुन्डिसकेको छ नि।
यो यस्तो भएको पहिलो बेतेहरू भएर छिटो ठुलो देखिएको
हजुर। ए हजुर।
हो, त्यस्तो छिटो त यिनीहरू पनि छैन।
यो लगभग अब पहिलो बेतमा यिनीहरूले यो जस्तो अब सानो सानो छतौरीहरू छ नि, कति बच्चा देला यसो अनुमान गर्दा यसको पेटहरू हेर्दा
हजुर हजुर, त्यही 7वटा 6वटा 7वटा 8वटा एभरेजमा त्यति दिन्छ।
हो त तपाईँकै छेउमा भएको नि पहिलो बेत नै हो यो पनि?
यो होइन, यो दोस्रो हुन्छ, यो पनि दोस्रो हुन्छ।
हजुर। ए
यिनीहरू चाहिँ यो घारीको बच्चा अस्तिको पहिलेको मसिनो थियो नि, हो यो दुइटा, यो अनुहार पनि त्यस्तै, जिउडाल सबै
ए यताको यो ठ्याक्कै त्यो अनुहार पनि त्यस्तै नि। नाम राखिदिनु भयो तपाईँले पनि?
छैन। यिनीहरूको घारीको बच्चा भनेपछि चिनिहाल्छ।
अरू कुनैको नाम राख्नु भएको छैन अहिले?
छैन, यिनीहरू डाइरेक्ट उता घारीको बच्चा ल्याएपछि घारीको बच्चा भने कुन आएन भने घारीको बच्चा भने यो भने थाहा भइहाल्छ।
हजुर। हिँड, टेर्दैन, हिँड हिँड हिँड, उता हिँड, बगाल छुटेर कुद्छस्। यो पनि जङ्गलमै चरेर चरेर अब यो जङ्गलको किङ अहिले यो सानो।
यो चाहिँ हामी सालमा एउटा पूजा गर्छौँ क्या, यो लिम्बू भाषामा चाहिँ हाम्रो फाक्सकमा भन्छ,
ए हजुर हजुर। त्यसको लागि राख्नुभएको?
त्यसको लागि।
ए आइ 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 है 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 बगाल छुट्छस् आइजा हिँड। ए यो हेर्दैछ। अब के छ तपाईँ अब एकदम युवा लक्का जवान है, अहिले कति वर्षको पो हुनुभयो?
हजुर, म त 27 वर्ष पुग्यो।
27 वर्ष। ए यसो विदेश जाने सोच चाहिँ कहिलेकाहीँ चाहिँ विदेश पनि हान्यौँ कि हौ भन्ने चाहिँ आएन?
मेरो चाहिँ आएन हौ दिमागमा।
किन हौ?
मेरो दिमागमा चाहिँ धेरै डुलियो, अनुभव धेरै बटुलियो।
हजुर
अब विदेश जाने पनि देखियो, कमाउनेले कमाएकै छ, नेपालमा पनि हुन्छ भन्ने चाहिँ मेरो आशा हो।
हजुर हजुर।
अब यो मेरो मूर्खता हो कि होइन, तर नेपालमै गर्दा छ, नेपालमा जति छ
नेपालमा छ जीवन मजाले धान्न सकिएला?
सकिन्छ सकिन्छ। अब आइस आरामै चाहिँ नखोजौँ, तर हामीलाई खानु लाउनु बस्नको लागि फ्यामिलीसँगको लागि चाहिँ कमी चाहिँ केही हुँदैन।
हजुर हजुर
अब नेपालमै बसेर पनि तपाईँको सुतेर बस्यो भने चाहिँ काम छैन।
हजुर।
अब नेपालमै सुत्ने अनि विदेश गएर पनि त के गर्ने त, होइन त?
विदेशमा नि काम त गर्नै पर्यो होला।
काम गर्नु पर्यो। नेपालमा चाहिँ तपाईँको मान्छेहरूले भविष्य देख्दैन, के गरौँ व्यवसाय के गर्दा हुन्छ भन्ने गर्छ होइन।
हजुर हजुर
अब उदाहरण त तपाईँको नेपालमा पनि धेरै ठाउँमा छ नि, कसैले तपाईँको पहाड साइडमा अलैँची अम्लिसो निकालेको छ, केरा निकालेको छ, बाख्रा प्लान गरेको छ।
हजुर हजुर।
यो सबै त तपाईँको खपत नेपालमै हुन्छ नि।
होइन, अब त कृषकलाई केही सहज पनि होला कि जस्तो वातावरण चाहिँ बन्दैछ होइन?
हजुर हजुर। अझै अब नयाँ सरकार आएको छ, नयाँ सरकारले चाहिँ नेपाललाई तपाईँको अलिकति विकासको तीव्र गतिमा अगाडि बढाउने र युवाहरूलाई यो रोजगारी भन्दा पनि कृषितिर चाहिँ धेरै फोकस गर्नु पऱ्यो क्या।
हजुर हजुर
एकदम कृषिमा चाहिँ तपाईँको हामीलाई अब यो बङ्गुरहरूलाई बनाउने मिसिनहरू पालिकाले वडाले तपाईँको सहुलियत मूल्यमा अनुदानको हिसाबमा 50%मा गऱ्यो भने नि हामी सबैले किन्नको लागि एकदम उत्सुक छौँ।
हजुर हजुर
अब त्यो खालकोहरू प्रविधि ल्याउनु पर्यो।
हजुर
त्यसो हुँदाखेरि अलिक कृषकहरू पनि अलिक अनि राम्रो राम्रो उन्नत जातको अलिकति यो सुँगुरहरू
हजुर
तपाईँको बाख्रा गाई गोरु भैँसी सबै यो सबै गर्दाखेरि छ यहाँ जे पनि।
हजुर। यो जस्तो तपाईँले अहिले चाहिँ नि अब ती नजिकै पोहोर तारादाहरूको स्वाइन फ्लूले गर्दाखेरि अब सबै सखापै भयो होइन?
हजुर
तपाईँ धेरै सुरक्षित भएर सजग भएर तपाईँले व्यवसाय चलाउनु भयो, बच्यो तपाईँको।
हजुर
अहिले पछिल्लो चरणमा चाहिँ यिनीहरूलाई रोकथाम सम्बन्धी रोगबाट बचाउनको लागि के के गर्नुहुँदैछ?
हजुर। त्यस्तो त यिनीहरूलाई केही छैन, त्यसको त औषधि पनि बनिएको छैन भन्छ।
हजुर
म दुईवटा औषधि चाहिँ यिनीहरूलाई युज गर्छु, एउटा तपाईँको खोरेत भन्ने, अनि त्यही यिनीहरूलाई जुका नाम लिएको मात्रै हो, त्यहाँभन्दा अरू केही छैन।
हजुर हजुर। ए जुका नामले र खोरेत भन्दा केही छैन है?
छैन,
होइन, यो यसमा पनि लागिसकेको बिर
त्यो दुइटै लागेछ।
यो दुइटै?
अहिले मात्रै थाहा पाइयो, पहिले चाहिँ लगाएको छैन होला भन्ने भयो।
एहे साह्रै छिटो भएछ नि त नि यो त।
त्यही भएर बिर घरमा त्यो खुल्ला थियो कि
हजुर आज पौडी खेल्ने सुर गरेन नि यिनीहरूले।
गर्दैन यिनीहरू चिसोमा त, तर घाम हुँदा त यिनीहरू त तिन ठाउँ बसेर आउँथ्यो।
हजुर। ए पानी खान थाल्यो यसले अब।
यो चाहिँ साह्रै लुती भएको छ।
होइन, यसलाई अब औषधिहरू गर्नुपर्छ, भिटामिन खुवाउनुपर्छ। यो निकै लुती पनि देखियो यो नि। तर होइन यसो हो नि त, तपाईँहरूको अब चरेर सबै चर्ने सुँगुर होइन जङ्गलमा घाँस यसपालि प्रशस्त छ कि हो नि,
हजुर, घाँस चाहिँ प्रशस्तै भयो, त्यही भएर बङ्गुरहरूको चाहिँ योचोटि चाहिँ दसैँ नै जस्तो भएको छ, नत्र यतिखेरसम्म त पानी परेको हुन्थेन पहिले, बिजोग हुन्थ्यो।
बिजोक हुन्थ्यो नि है।
घरबाट खान्की सबै थेल्नु पर्थ्यो यिनीहरूलाई, जङ्गल त यसो।
हजुर साँच्ची एउटा कुरा नि भाइ, मलाई पहिलेको भिडियोहरूमा पनि एकदमै धेरै कमेन्ट आउँथ्यो होइन, जस्तो अब कतिपय चाहिँ नयाँ साथीभाइ पनि अब व्यवसाय विस्तार गर्ने, व्यवसाय सुरु गर्ने भन्ने कुराहरू पनि धेरैको हुन्छ नि त।
हजुर हजुर हजुर
अनि त्यो हुँदाखेरि धेरैजनाले जिज्ञासा राख्नुहुन्छ कि के छ यतातिर त्यस्तो ठाउँहरू पाउँछ, पाल्ने ठाउँ सम्भावना छ भन्ने कुराहरू गर्नुहुन्छ, के छ त्यस्तो पाउँछ यता?
हजुर हजुर। तपाईँको ठाउँ सम्भावना भन्ने कुरो चाहिँ कस्तो भन्दाखेरि अब यहीँ कसै कसै हाम्रै दाजुभाइहरूले छेउछाउमा जग्गा बेच्यो भने त्यो जग्गालाई आफूले लिएर गर्न सकियो।
हजुर।
कसैले लिजमा दियो भने लिजमा लिएर गर्न सकियो।
हजुर।
ठाउँ त प्रशस्तै छ नि।
अब त्यो आफूले कसरी मिलाउने भन्ने कुरा चाहिँ यदि कसैले तपाईँसँग सहयोग माग्यो भने?
हजुर हजुर, हो त्यो ठिक छ। हामीले गर्नेसम्म सहयोग गरिन्छ। हामीले यहीँको बङ्गुरहरू उहाँहरूलाई चरेको, बानी भएको, यहीँ जन्मेकोहरू अनि लगायत उनीहरूलाई ठाउँहरू कहाँ उपयुक्त हुन्छ यसो भनिदिएर अब उनीहरूले किन्ने हो कि लिजमा लिने हो सबै मिलाइदिन पनि सकिन्छ।
हजुर। हजुर।
हाम्रो एउटा सानलाई भन्ने पनि ल्याएको छौँ अहिले काठमाडौँबाट, तल्लो फर्ममा गर्दैछ।
हजुर। ए अहिले तल हुनुहुन्छ? कति छ साललाईको अहिले?
सानलाईको मैले लगभग लगभग कति 18-19वटा पाठा दिएको थिएँ,
हजुर।
अहिले बढाएर 25वटा पुऱ्याएको होला।
ए जस व्यवसाय बढ्दैछ। अहिले यो जङ्गलमा बेलहरू पाक्यो?
पाक्दैछ बेलहरू, यिनीहरू बेलै खोज्दै होला त्यहाँ।
ए यिनीहरू बेल खोज्दैछ है? ए यिनीहरू बानी लगाइसकेको छ है,
बानी
सट्ट ल्यायो। ए त्यो फेद फेद कुद्दैछ। अब घाँस बेल के के भेटिन्छ सबै खाने। ल अर्को टोली उताबाट छिर्यो क्या परतिरबाट?
उताबाट।
अब कति घन्टालाई चाहिँ यिनीहरू अब यता बस्ने भयो है?
अब यिनीहरू बेलुकी 7 बजी आउँछ, 8 बजी आउँछ राति, कहिले 5 बजी कुनै आउँछ
हजुर। यिनीहरू आफ्नै सुरमा चर्छन्। ए ठ्याक्कै नि तपाईँले मलाई।
यिनीहरू बेल।
हजुर।
हजुर,
ओ बेल खाँदैछ। ए कटेकुटुक त्यो बाहिरको हड्डीसड्डी कडिङ गुडुङ पार्दो रहेछ नि त।
तिनीहरूले चपाएर अहिले फाल्छ, भित्रको गुदी गुदी खाइदिन्छ।
ए त्यो चाहिँ फुटाउनु पर्यो। ल ए खाँदैछ धमाधम। ए ल ए तपाईँले पहिले पनि भन्नुभएको थियो मेरो 15,000को सुरुवात हो भनेर, होइन? 15,000ले अहिले व्यवसायलाई कहाँसम्म पुर्यायो? हामीलाई जस्तो आफूलाई जो अब तपाईँ कृषक होइन, बङ्गुर पालक कृषक, यसरी अब आउटडोर पिगेरी यो खुल्ला चरी चराउन यसरी पाल्नुहुन्छ, के छ यसले चाहिँ कस्तो गर्दैछ 15,000ले?
हजुर, 15,000ले अब त्यसले राम्रै गर्यो भनौँ न। त्यो फर्म पनि लगभग लगभग बङ्गुरै सबै बेचेरै बनाएको हो।
हजुर।
अनि माछा खाडीहरू बनाइएको छ, अरू अरू तपाईँको अब हाँसहरू
हजुर।
अनि बाख्राहरू यसो अलिअलि छ, अनि तल्लो पनि फर्म बनाइयो, सबै यही बङ्गुरबाटै आइस्रोत चाहिँ।
यसैले
यसैले
जस यसरी तपाईँको लगभग 15वटा बङ्गुर चाहिँ यसरी हामीले सुँगुर बङ्गुर यसरी खुल्ला चराएर पाल्ने, चारो अलिकति हामीले कम गरेर पाल्ने हो भने यसले वार्षिक कति जति दिने रहेछ?
तपाईँको अब माउले आफूलाई कसरी प्रोडक्ट दिन्छ, कुन खालको बच्चा भन्ने अनि हुन्छ। अब राम्रै प्रोडक्ट राम्रै बच्चा दियो भने एउटा माउले तपाईँको 70-80 हजारसम्म सार्छ एक वर्षमा।
एक वर्षमा?
त्यो चाहिँ आइस्रोत मात्रै हो। अब यिनीहरूले दुईचोटि ब्याउने हो, एक लोटको चाहिँ यिनीहरूलाई हुर्काएको र चारो दिएकोमै सम्झिनु पऱ्यो, एक लोट चाहिँ 70-80 हजार एक माउमा बाँच्यो भनेर सम्झिनु पऱ्यो
ए भनेपछि वर्षमा जस्तो दुईचोटि यिनीहरूले बच्चा दिन्छ, एक लटको यिनीहरूलाई खर्च, एक लटको आफूलाई, तर आफूले गर्न जान्नु पर्यो।
दुईचोटि। आफूलाई हो त्यो जोड्नु पऱ्यो हो। र आफूलाई कस्तो उत्पादन दिँदैछ बच्चाले भन्ने कुरा नै हुन्छ। बच्चाले अब राम्रो उत्पादन दिएन भने हामी त्यहीँ फस्यौँ।
सक्यो।
फेरि यो बङ्गुरको जात भनेको चाहिँ के रहेछ भन्दाखेरि उकास्दाखेरि वातुत उकासिहाल्ने, डुबायो भने फेरि राम्रै डुबाइहाल्छ।
सर्लक्कै बनाउँछ। यिनीहरूलाई छोडिदिउँ, अब आउँछन्।
अब आउँछ यिनीहरू, अब हामी लागौँ, अब यता भित्रतिर जाउँ अर्को खोज्नु।
ल जाउँ हामी आज अब कता जाउँ अर्को? अब हामी जङ्गल छिरे। गजराज हुनुहुन्छ कि हुनुहुन्न?
त्यो चाहिँ हिजोसम्म चाहिँ आएको थिएछ, दुरै अरे हौ पश्चिमतिरै।
हजुर। ए ए ए ए ए
यिनीहरू हुम्से दुम्से पथरीको जङ्गलतिर पुग्यो होला।
अहिले यतापट्टि खासै छैन तपाईँको, यता चाहिँ अलिक कम पनि आउँछ होइन?
छैन, यहाँ अलिक कमै हुन्छ।
ए ल अब हामी आज खोज्दै खोज्दै जान्छौँ है।